लास यसरी खोलेर आएको देखिन्छ, यत्री गनाएको छ, सेन्ट आएछ, यो के को लागि भनेर हामीले एयरलाइन्स सम्बन्धित एयरलाइन्सलाई हामीले कुरा गर्न जाँदाखेरि यस्तै आयो भनेर कति सजिलो प्रश्न गरिदिनु भयो, बडो दुःख लाग्यो। खोलेको हेर्नुहोस्, यी यहाँको सबै लक हुन्छ नि यसको, यो खोलेको छ यी दुईतिरको
त्यो त लक हुन्छ नि। सबै उताबाट यो कपडा
सबै फुटाएकै हो यो।
पुरै खोलेर हेरेको।
अब यो मिल्यो कुरो टाउको यता फर्काउनु। गनाएछ यार, गनाएछ। यति उहाँले गर्ने त्यति हो। ठाउँ बुझाइ के अरे लास गनाएछ है, बक्सै राम्ररी गरेर पठाएको जस्तो लाग्यो।
माथि पनि ऊ भइसकेछ अनि बस खोलिसक्यो हो क्या हो?
खोलिसक्यो हो बक्स, हेर्नु त
एकचोटि हेर्नु त, ऊ यता पनि फुटेको छ। त्यो भएर यो फेरि खोलेको भए त यहाँनिर त्यो कम्प्लेन गर्नु पर्ला नि त।
छाडेको जस्तो स्टिल लक हुनुपर्ने त यहाँ
पुरै लक हुनुपर्ने, सिलै हुनुपर्छ।
यो पनि खोलिया रहेछ।
यो पनि खोलेर छ, त्यहाँ
गनाउनुको कारण यो
गनाउनु त अनि कहाँ गनाउँदैन नत्र भने यार।
हो।
गनाउँदै गनाउँदैन, हावै नछिर्ने बनाएको हुन्छ अनि त्यही त भने यार। खोलेको जस्तो छ।
बोलाउनु त एयरलाइन्सलाई मान्छे बोलाएर ल्याउनुहोस् न, माथिको एयरलाइन्सको मान्छे।
त्यहाँबाट एकचोटि त्यो बोलाउनु पर्छ क्या।
पुरा गनाएको छ ल, हेर्नु यसो ओपन भयो, यो जामो भएको छ।
यो
यो हाम्रो के अरे इन्डियन एयरलाइन्सबाट ल्याएको हो क्यारे यो। अब यो चाहिँ अलिकति यो शङ्कास्पद कुराहरू हुनसक्छ। यो बेलुका लास गनाएको छ, यसरी गनाउँदैन। अरू लास आउँदा अहिलेसम्म हामीले यस्तो गनाएको चाहिँ थाहा थिएन। त्यो पुरा लास गनाइरहेछ र यहाँ यो डन्डीहरू छैन यहाँको। अब यो अलिकति के भएको हो यो, यसलाई कसरी हेर्ने?
त्यही त, अब यो चाहिँ
गनाउँदैन क्या लास यसरी।
यो त तपाईँको पुरै ढ्याप्पै बस्नुपर्ने, फिक्स हुनुपर्ने ठाउँमा पुरै ग्यापिङ छ, पुरै भस्सै गनाइरहेछ। यो तपाईँको सर पुरै हेर्नु त, खोलेकै जस्तो पारा छ क्या।
हेर्नु त, डक्टर हान्नु त
त्यो भन्नु पऱ्यो मामाले।
यस्तो गनाउनु नपर्ने हो।
ल एकचोटि जाउँ न, जाउँ मामा, माथि जाउँ एकचोटि।
जाउँ न, सबैले ठाउँमा गुहार भर्नु
जाने हो त।
एकचोटि बुझ्नु नि त माथि गएर। जाउँ न।
तपाईँहरूको एयरपोर्ट पनि आउनु भएन यसो।
स्वयम्भू जाउँ है, स्वयम्भू जाउँ साथीहरू। यो संसारमा नेपालमा कुनै कुनै कुराको विश्वास भएन, कोही मान्छेको विश्वास भएन, सबैमा मागी खाने भाँडा मात्रै भए। कोही पनि यो राष्ट्रवादी नेपालवादी चाहिँ मैले कोही देखेन। खालि पार्टीवादी भन्यो, त्यो वादी भन्यो, खालि एकअर्कामा झगडा लफडा गराउने, यही नै हामीले सिकेको छ। बडो विडम्बना छ। एउटा लास यसरी खोलेर आएको देखिन्छ, यत्री गनाएको छ, सेन्ट आएछ, यो के को लागि भनेर हामीले एयरलाइन्स सम्बन्धित एयरलाइन्सलाई हामीले कुरा गर्न जाँदाखेरि यस्तै आयो भनेर कति सजिलो प्रश्न गरिदिनु भयो, बडो दुःख लाग्यो। हाम्रो नेपालमा चाहिँ यस्तो हुन्छ भने अरू देशमा के हुन्छ? त्यहाँ खोल्ने बेलामा चाहिँ राम्ररी हेर्नुपर्छ है, त्यो उसमा पुगिसकेपछि। ओमा मने पेमा, मने पेमा, ओ मने पेमा, ओ मने पेमा, ओ मने। खोलेको हो त, खोलेको हेर्नुहोस्, यी यहाँको सबै लक हुन्छ नि यसको, यो खोलेको छ यी दुईतिरको
त्यो त लक हुन्छ नि। सबै उताबाट यो कपडा
सबै फुटाएकै हो यो।
पुरै खोलेर हेरेको।
अब यो लास यसरी खोलेर आएको देखिन्छ, यत्री गनाएको छ, सेन्ट आएछ, यो के को लागि भनेर हामीले एयरलाइन्स, सम्बन्धित एयरलाइन्सलाई हामीले कुरा गर्न जाँदाखेरि यस्तै आयो भनेर कति सजिलो प्रश्न गरिदिनु भयो, बडो दुःख लाग्यो। खोलेको होला, खोलेको हेर्नुहोस्, यी यहाँको यो सबै लक हुन्छ नि यसको, यो खोलेको छ यी दुईतिरको
त्यो त लक हुन्छ नि। यी सबै खुट्टाकै उताबाट यो कपडा
सबै फुटाएको यो।
कपडा सबै पुरै खोलेर हेरेको।
अब यो मिल्यो कुरो टाउको टाउको यता फर्काउनु फर्काउनु
गर्मी
गनाएछ यार, गनाएछ। हो यति उहाँले गर्ने त्यति हो। ठाउँ बुझाइ के अरे लास गनाएछ है, बक्सै राम्ररी गरेर पठाएको जस्तो लाग्यो।
माथि पनि ऊ भइसकेको छ अनि बस खोलिसक्यो हो क्या हो?
प्याकिङ राम्रो छैन यो, प्याकिङ राम्रो।
खोलिसक्यो हो बक्स, हेर्नु त
एकचोटि हेर्नु त, अब यता पनि फुटेको छ। त्यो भएर यो फेरि खोलेको भए त यहाँनिर त्यो कम्प्लेन गर्नु पर्ला नि त।
ल छाडेको जस्तो छ। त्यो त स्टिल लक हुनुपर्ने त यहाँ पनि। पुरै लक हुनुपर्ने, सिलै यो पनि खोलिया रहेछ।
यो पनि खोलेर छ, त्यहाँ गनाउनु त
गनाउनुको कारण यो
गनाउनु त अनि कहाँ गनाउँदैन नत्र भने यार।
नत्र
गनाउँदै गनाउँदैन, हावै नछिर्ने बनाएको हुन्छ अनि।
यो खोलेको जस्तो छ।
एयरलाइन्सलाई मान्छे बोलाएर ल्याउनुहोस् न, माथिको एयरलाइन्सको
त्यहाँबाट एकचोटि त्यो बोलाउनु पर्छ क्या।
पुरा गनाएको छ। ल हेर्नु, यसो ओपन भयो, यो जाम भएको छ।
यो
यो हाम्रो के अरे इन्डियन एयरलाइन्सबाट ल्याएको हो क्यारे यो। अब यो चाहिँ अलिकति यो शङ्कास्पद कुराहरू हुनसक्छ। यो बेलुका लास गनाएको छ, यसरी गनाउँदैन। अरू लास आउँदा अहिलेसम्म हामीले यस्तो गनाएको चाहिँ थाहा थिएन। त्यो पुरा लास गनाइरहेछ र यहाँ यो डन्डीहरू छैन यहाँको। अब यो अलिकति के भएको हो यो, यसलाई कसरी हेर्ने?
त्यही त, अब यो चाहिँ
गनाउँदैन क्या लास यसरी।
यो त तपाईँको पुरै ढ्याप्पै पस्नुपर्ने, फिक्स हुनुपर्ने ठाउँमा पुरै ग्यापिङ छ, पुरै भ्वास्सै गनाइरहेछ। यो तपाईँको सर पुरै हेर्नु त, खोलेकै जस्तो पारा छ क्या।
हेर्नु त, डक्टर हान्नु त
त्यो भन्नु पऱ्यो मामाले। यस्तो गनाउनु नपर्ने हो।
ल एकचोटि जाउँ न, जाउँ मामा, माथि जाउँ एकचोटि।
जाउँ न, सबै ठाउँमा गुहार भर्नु
एकचोटि बुझ्नु नि त माथि गएर।
जाने हो त।
जाउँ जाउँ न।
तपाईँहरूको एयरपोर्ट पनि आउनु भएन अहिले।
स्वयम्भू जाउँ है, स्वयम्भू जाउँ साथीहरू। यो संसारमा नेपालमा कुनै कुनै कुराको विश्वास भएन, कोही मान्छेको विश्वास भएन, सबैमा सबैमा मागी खाने भाँडा मात्रै भए। कोही पनि यो राष्ट्रवादी नेपालवादी चाहिँ मैले कोही देखेन। खालि पार्टीवादी भन्यो, त्यो वादी भन्यो, खालि एकअर्कामा झगडा र लफडा गराउने, यही नै हामीले सिकेको छ। बडो विडम्बना छ। एउटा लास यसरी खोलेर आएको देखिन्छ, यत्री गनाएको छ, सेन्ट आएछ, यो के को लागि भनेर हामीले एयरलाइन्स, सम्बन्धित एयरलाइन्सलाई हामीले कुरा गर्न जाँदाखेरि यस्तै आयो भनेर कति सजिलो प्रश्न गरिदिनु भयो, बडो दुःख लाग्यो। हाम्रो नेपालमा चाहिँ यस्तो हुन्छ भने अरू देशमा के हुन्छ?
बाटो छोडिदिउँ, बाटो छोडिदिउँ, जाउँ।
त्यहाँ खोल्ने बेलामा चाहिँ राम्ररी हेर्नुपर्छ है, त्यो उसमा पुगिसकेपछि। ओ मने पेमा, ओ मने पेमा, ओ मने पेमा, ओ मने पेमा। खोलेकै होला, खोलेको हेर्नुहोस्, यी यहाँको यो सबै लक हुन्छ नि यसको, यो खोलेको छ यी दुईतिरको
सबै खोलेको त्यो त लक हुन्छ नि। यी सबै खुट्टाकै उताबाट यो कपडा
सबै फुटाएको यो।
कपडा सबै पुरै खोलेर हेरेको।
यसो लागेको छोड्नु न।